नेपालकोे संविधान, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगको बहुवैकल्पिक प्रश्नहरू रहेको परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको लागि अर्को सहयोगी भिडियो नेपालको संविधानको बारेमा 30वटा प्रश्न र त्यसको उत्तर लिएर आज फेरि म उपस्थित भइसकेको छु। साथीहरू, भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले हाम्रो च्यानल लर्नरलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज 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 सब्स्क्राइब गरिदिनु होला र जतिसक्दो साथीहरुमा सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र तपाईहरुलाई नयाँ नयाँ भिडियोको नोटिफिकेसनको लागि सब्स्क्राइब सँगै रहेको बेल आइकनलाई अवश्य थिच्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। नेपालकोे संविधान पहिलो प्रश्न रहेको छ, नेपालकोे संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 साल माघ 9 गते। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, संविधानको मूल प्रतिमा कति सभासदद्वारा हस्ताक्षर भएको छ? यसको सही उत्तर हो 537 सभासदद्वारा। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालको संविधानको इतिहासमा नेपालको संविधान 2072 कति औं संविधान हो? यो सातौं संविधान हो। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालको संविधान अनुसार धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, नेपालको संविधान कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। छैटौं प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था छ? धारा 16। त्यसैगरी सातौं प्रश्न रहेको छ, नेपालको संविधानको भाग 3 मा कति प्रकारका मौलिक हकहरूको व्यवस्था गरिएको छ? धारा 16 देखि धारा 47 सम्म जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसैगरी आठौं प्रश्न रहेको छ, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? यसको सही उत्तर हो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम चाहिँ प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाणको चाहिँ सिफारिस हुने गर्छ साथीहरू। त्यसैगरी नवौं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछ? यसको सही उत्तर हो गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछ। त्यसैगरी दशौं प्रश्न रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। त्यसैगरी एघारौं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार खस आर्य भनी कुन कुन जाति तथा समुदायलाई बुझिन्छ? यसको सही उत्तर हो क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदायलाई चाहिँ खस आर्य भनी बुझिन्छ। त्यसैगरी बाह्रौं प्रश्न रहेको छ, स्थानीय सदनको रूपमा रहने राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर हो 59 सदस्य। त्यसैगरी तेह्रौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रधानमन्त्री नियुक्त भएको कति अवधिसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था छ? 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन प्रधानमन्त्रीको लागि। त्यसैगरी चौधौं प्रश्न रहेको छ, मुख्यमन्त्री र मन्त्रीको समक्ष, यसलाई फेरि सुन्नुहोस्, चौधौं प्रश्न रहेको छ, मुख्यमन्त्री र मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ? प्रदेश प्रमुख समक्ष चाहिँ मुख्यमन्त्री र मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। पन्ध्रौं प्रश्न रहेको छ, प्रदेश सभाको कार्यकाल कति हुनेछ? यसको सही उत्तर हो 5 वर्ष। त्यसैगरी सोह्रौं प्रश्न रहेको छ, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधान न्यायाधीश। सत्रौं प्रश्न रहेको छ, प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ भन्ने व्यवस्था संविधानको कुन धारामा रहेको छ? संविधानको धारा 244 को उपधारा 1 मा चाहिँ यो व्यवस्था रहेको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरेको छ? भाग 24 मा। 19औं प्रश्न छ, प्रमुख निर्वाचन आयुक्त र आयुक्तको नियुक्त कसले गर्दछ? यसको सही उत्तर हो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ प्रमुख निर्वाचन आयुक्त र आयुक्तको नियुक्ति हुने गर्दछ। 20औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार सन्धि वा सम्झौता गर्ने अधिकार कसमा निहित रहनेछ? सङ्घमा निहित रहनेछ। 21औं प्रश्न रहेको छ, नेपालको संविधान कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरेको छ? 13 संवैधानिक निकाय रहेका छन्।
त्यसैगरी 22औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति अनुसूचीको व्यवस्था गरिएको छ? 9वटा अनुसूची राखिएको छ। 23औं प्रश्न रहेको छ, भाषा आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुन कति शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ? यसको सही उत्तर हो मान्यताप्राप्त विश्वविद्यालयबाट सम्बन्धित विषयमा स्नातकोत्तर हासिल गरेको हुनुपर्नेछ। 24औं प्रश्न रहेको छ, लोकसेवा आयोगमा अध्यक्षका अतिरिक्त अन्य कतिजना सदस्य रहने व्यवस्था छ? जम्मा 4 जना सदस्य। त्यसैगरी आजको यस नेपालको संविधानको भिडियोको 25औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भयो? विक्रम सम्वत 2072 साल असोज 3 गते जारी गरिएको थियो नेपालको संविधान 2072। त्यसैगरी 26औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 ले व्यवस्था गरेको असंशोधनीय विषयहरू के के हुन् भनेर सोधिएको छ। यसको सही उत्तर हो, म यहाँनिर बुँदागत रूपमा भन्छु। पहिलो छ जनतामा निहित सार्वभौमसत्ता, दोस्रो नेपालको सार्वभौमिकता, तेस्रो छ भौगोलिक अखण्डता र चौथो छ स्वाधीनता। यी चारवटा कुरा चाहिँ संविधानले असंशोधनीय विषयको रूपमा चाहिँ यी चारवटा बुँदाहरूलाई चाहिँ व्याख्या गरेको छ। यो चारवटा बुँदामा चाहिँ संशोधन कहिले पनि हुने छैन भनेर लेखिएको छ। त्यसैगरी 27औं प्रश्न रहेको छ, नेपालको संविधानमा भएको व्यवस्था अनुसार सबैभन्दा बढी र सबैभन्दा कम जिल्ला रहेको प्रदेश कुन कुन हुन् भनेर सोधेको छ। सबैभन्दा बढी जिल्ला भएको प्रदेश प्रदेश नम्बर 1 हो, जसमा 14वटा जिल्ला छ भने सबैभन्दा कम जिल्ला भएको प्रदेश प्रदेश नम्बर 2 हो, जसमा 8वटा जिल्ला रहेको छ। 28औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार अल्पसंख्यक भन्नाले के बुझिन्छ भनेर सोधेको छ। यसको सही उत्तर हो सङ्घीय कानुन बमोजिम निर्धारित प्रतिशत भन्दा कम जनसङ्ख्या रहेका जातीय, भाषिक, धार्मिक समूह एवं आफ्नै जाति, धार्मिक र भाषिक विशेषता भएको त्यसलाई बचाइराख्ने आकांक्षा रहेका विभेद र उत्पीडन भोगेको समूहहरू चाहिँ अल्पसंख्यकमा पर्छ भनेर नेपालको संविधानले व्याख्या गरेको छ। त्यसैगरी 29औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहलाई बुझिन्छ भने आजको भिडियोको अन्तिम प्रश्न 30औं प्रश्न, प्रदेश सभाको कति प्रतिशत सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था छ भनेर सोधेको छ। 60% सदस्यहरू चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन् भने बाँकी 40% चाहिँ समानुपातिकबाट निर्वाचित हुनेछन्। साथीहरू, यतिन्जेलसम्म तपाईहरुले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको कृषि विकास बैंकको परीक्षाको लागि यहाँहरूलाई अग्रिम शुभकामना सहित आजलाई बिदा हुन्छु। हस्त नमस्ते।